बास्ना बिना जिन्दगी फुल भयो, तिमीलाई रोजे त्यही मेरो भुल भयो। हेर्न आउनु बगरमा चिता, हेर्न आउनु बगरमा चिता, शत्रु सामु हुनेछ रमिता।
साँच्चीकै यति बेला नायक किशोर खतिवडाको जीवनमा ठूलो वज्रपात परेको छ। गीतमा भनिएका शब्दहरू जस्तै उनको पीडा बयान गरी साध्य छैन। फिल्मी क्षेत्रमा वर्षौं गरेको सङ्घर्ष र त्यागपछि कमाएको नाम आज सङ्कटमा परेको छ। जीवनमा उतार चढाव आउनु स्वाभाविक नै हो, तर कहिलेकाहीँ समयले यस्तो मोड लिन्छ कि न त परिस्थिति सम्हाल्न नै सकिन्छ न त सामना गर्न नै, अनि छोड्छ शरीरले पनि साथ दिन। हो त्यस्तै भएको छ यति बेला खतिवडालाई। आफैलाई सम्हाल्न सकिरहेका छैनन् उनी। जीवनमा गल्ती नगर्ने को नै होला र? कतिपय समस्याहरू जानी नजानी साथीभाइ सरसङ्गतले भोग्नुपर्ने हुन्छ। आज त्यस्तै भएको छ। अन्धविश्वास र कतिपय आफ्ना कमी कमजोरीले ती भुलहरू देखिएका छन्, तर कतिपय सम्बन्धहरू र मिसअन्डरस्ट्यान्डिङहरू एक आपसमै दुईजना बीच मिलाउन पनि सकिन्छ। साँच्चीकै यदि चोखो माया नै गरेको हो भने यसरी सामाजिक सञ्जालमा आफ्नै मान्छेलाई यति निच बनाएर कोही बोल्दैन। जसको पनि त मनै हो, दुख्छ, सहन गाह्रो हुन्छ। यदि कसैले गल्ती गर्छ, धोका दिन्छ र अन्याय नै गर्छ भने न्यायको ढोकासम्म पनि त जान सकिन्थ्यो नि, एक आपसमा मिलाउनु पनि त सकिन्थ्यो नि। नहुनु थियो भयो, तर अब घाउ बल्झाउनु भन्दा समस्याको समाधान खोज्न जरुरी छ। अचम्म लाग्छ आजभोलिका कतिपय युट्युब चलाउने साथीहरू आफै बनाउने र आफै भत्काउने। जे होस्, खतिवडाले हार खानु हुँदैन। नेपाली चलचित्र क्षेत्रमा अझै पनि उहाँले उल्लेखनीय योगदान दिन सक्नुहुन्छ। दुईजनाको सम्बन्धमा कुनै तेस्रो पक्षले उल्काउने, लडाउने र बदनाम गराउने देखिन्छ। उहाँले पनि त बुझ्नुपर्ने हो। यदि खतिवडालाई यही कारणले मानसिक तनाव र पीडाले यदि भोलि रहनु भएन भने न दुवैले न्याय पाउने न त केही अर्थ रहने। समग्रमा एक पक्षको कुरा सुनेर भन्दा पनि समस्या बुझेर समाधानतिर जानुपर्दछ। नायक किशोर खतिवडाको शीघ्र स्वास्थ्य लाभको कामना।
अब हामीलाई यो बताइदिनुहोस् राजनजी, तपाईँले किशोर खतिवडालाई कुन हदसम्म साथ दिनुहुन्छ?
अब मैले भनिहालेँ नि, अब साथी हो, दुःख सुखमा भनेको त्यस्तै हो। सुखमा त जसले पनि साथ दिइहाल्छ, दुःखमा अब साथ दिने ठुलो कुरो हो होइन। सक्दो म अब साथी हो, म साथ दिन्छु म।